आमा, तिमी बिना यो घर, यो संसार सबथोक सुनसान भएको छ। तिम्रो त्यो बिहानीको आवाज, उठ न बाबु, ढिला भयो, अब कहिल्यै सुनिन। तिम्रो हातले बनाएको त्यो खाना, त्यो माया, त्यो गन्ध अब केवल सम्झनामा मात्र बाँकी छ। कहिलेकाहीँ लाग्छ तिमी त बस यतै कतै छौ, बस पर्दा पछाडि लुकेर मलाई हेरिरहेका छौ। तर जब तिम्रो फोटो हेर्छु, यो मौन मुस्कानभित्रको पीडा झन् गहिरो हुन्छ। म जान्दछु आमा, तिमीलाई मैले कहिल्यै पूर्ण रूपमा धन्यवाद भन्न सकिनँ। तिमीले त हरेक चोट आफूमा लुकाएर मलाई सधैँ हँसाइरह्यौ र म व्यस्त थिएँ, दुनियाँका कुराहरू बुझ्न खोज्दै थिएँ, तर तिम्रो माया बुझ्न मैले कहिल्यै समय निकाल्न सकिनँ। आज तिम्रो सम्झना आउँदा मनले सोध्छ, कसरी समय यति छिटो बित्यो होला, कसरी त्यो मान्छे जसले मलाई बाँच्न सिकायो अचानक हरायो। आमा, तिमी बिना म अधुरो छु। तिम्रो त्यो हात, त्यो स्पर्श, त्यो न्यानोपन जीवनको सबैभन्दा ठुलो आशीर्वाद थियो मेरो लागि। अब म केवल आकाश हेर्छु, तिमी त्यहाँ कतै तारा जस्तै बलिरहेकी छौ कि भनेर। म तिमीलाई सम्झिन्छु हरेक साँझ, तिम्रै नाम फुसफुसाउँछु हरेक श्वाससँगै आमा, र त्यो शब्दसँगै आँसु बग्छ। तर सायद तिमी त्यहीँबाट महसुस गरिरहेकी हौ मेरो प्रेम, मेरो पश्चाताप पनि, मेरो सम्झना।